यसको टाइम फ्रेम त हामीले धेरै लामो देख्दैनौँ। यो कुनै पनि रात यो ढल्न सक्छ, त्यसरी नभनौँ, कुनै पनि रात मैले भने नि दसैँ तिहार त कहाँ हो कहाँ हो हाम्रो लागि,
यो दसैँ तिहार मनाउन सकियो सर? हजुर, होइन, भदौ 31 गतिको भ्रमण त सक्ला कि?
के थाहा?
ए, त्यो भ्रमण नहुन पनि सक्छ।
किनभने स्वर्ग र नर्क सँगै जाने कथा बालुटारमा सुनाएपछि असार 17 के भएको थियो रातारात, होइन?
हजुर, हो,
अनि यहाँ भदौ 31 को कुरा गरौँ, भदौ 31 भने त आज रवि के हो यो देशको? त्योभन्दा त बरु माओवादी हो नि।
पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्।
ऊ नेपालको भूपू नागरिक हो, अहिले त अमेरिकाको नागरिक। पासपोर्ट काण्ड के हो? पासपोर्ट काण्डमाथि सर्वोच्च अदालतलाई दबाब दिउँ त।
होइन, अमेरिका नागरिकबाट त अहिले नेपाली नागरिक भइसक्यो त, नागरिकता पुनर्प्राप्ति गरियो नि उनले।
पहिलाको नागरिक कृत्य गरेको छ त्यहाँ, पहिलाको नागरिकलाई नै जारी गरेको छ। अमेरिकाको नागरिकता उसको खारेज भइसकेको छैन।
होइन, तपाईँले माओवादीको समर्थन गर्न खोज्नु किन? माओवादीको समर्थन गर्न आवश्यक के?
रविको तुलनामा त देशमा त्यो बेलामा जनयुद्ध गर्ने त माओवादी थियो त यहीँ बसेर। यो दोस्रो योजना हो। यो पहिलो योजना त पूर्व राजा ज्ञानेन्द्रलाई अगाडि सार्ने थियो।
तर अब त्यहाँबाट सम्भव भएन।
पूर्व राजा ज्ञानेन्द्रले भुटानमा जाँदाखेरि म लिखित सम्झौता तिमीहरूको गर्दिनँ, नेपालको सार्वभौम अधिकार भारतलाई म दिन्न, बरु मलाई राज संस्था चाहिएन, म आलङ्कारिक राजा बन्दिनँ, बने कार्यकारी बन्छु, सहयोग गर, कार्यकारी बनेपछि म छिमेक राष्ट्रलाई चाहिँ घात हुने काम गर्दिनँ, म मिलाउँछु, तर म लिखित सम्झौता भुटानीकरणको मोडलमा म गर्दिनँ भनिसकेपछि दक्षिणको योजना तुइयो। त्यो तुइसकेपछि हामी
राष्ट्रपति भइसक्यो मान्छे फेरि राजनीतिमा
राष्ट्रपति भएको मान्छे त्यो पद खानलाई उहाँ राष्ट्रपति भएको होइन। मैले अघि भने नि उहाँले मदन भण्डारीको ब्याज खानुभएको, उहाँलाई हुटुटी भयो के राष्ट्रपति भइसकेपछि। एकपल्ट सर्वेसर्वा हुँ,
कार्यकारी अधिकार प्रयोग गरौँ ए भन्ने भयो होइन?
प्रयोग गरौँ, हुटुटी भएको म देख्छु।
अनि त्यसलाई हामीले समर्थन गर्ने, त्यसो भए हामीले समर्थन गर्ने यस्तो
त्यसकारण मैले भने नि, त्यसकारण सुन्नु न, नेपाललाई राष्ट्रघाती सन्धि सम्झौता अनुमोदन गराउनु छ भने विद्या भण्डारीको समर्थन गरौँ।
ए त्यो लाइनमा
1950 को सन्धिलाई पुनर्लेखन गर्नु पर्दैन, पुनरावलोकन गर्न पर्दैन भने गरौँ विद्या भण्डारीलाई।
हो हो
महाकाली नदी पूर्ण भारतलाई बुझाउनु भए गरौँ।
ए
कोशी सम्झौता उच्च हाइड्यामको प्रस्ताव छ, त्यो भारतलाई फेरि पनि बुझाउनु भए गरौँ, होइन?
हो ए।
यहाँको प्राकृतिक स्रोत र साधनमाथि भारतको चाहिँ पूर्ण नियन्त्रण चाहन्छ भने उहाँलाई समर्थन गरौँ विद्या भण्डारीलाई।